चर्चलाई पनि तपाईँले पैसा दिनुभएको छ कि?
हजुर हजुर, लगभग मैले हजुर एकदम खुसी लागेर भेट्न आएँ म तपाईँहरूलाई चाहिँ।
लगभग कति जति दिनुभएको छ? भेट्न आउनुभयो?
यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ र विशेष गरिकन ललितपुरको एकजना विश्वासी महिला जसले आफूले दिइसकेको मण्डलीमा दिइसकेको दशम्सा र मण्डलीमा दिइसकेको भेटी चाहिँ हिसाब गरिकन मैले फिर्ता पाउनुपर्छ भनेर उहाँ आउनुभएको थियो। उहाँले भन्नुभएको थियो कि मैले खाइ नखाइकन दिएको, मैले दिएको भेटी र दशम्सा उहाँहरूले चलाउनु भएको छ, तर त्यो मण्डलीले मलाई चाहिँ नराम्रो व्यवहार गरेको छ भनेर उहाँले भन्नुभएको थियो। पहिला हामी उहाँको यो पहिलो भिडियोलाई हामी हेर्नेछौँ।
चर्चलाई पनि तपाईँले पैसा दिनुभएको छ कि?
हजुर हजुर, लगभग मैले हिसाब गर्नु नजाने नि, मैले वर्षमा 25 देखि ल्याएर 27-28 सम्म हालेको छु।
लगभग कति जति दिनुभएको छ?
म छोडेँ
वर्षमा तपाईँले 28-29 हजार पैसा हाल्नु भएको छ।
हजुर, म छोडेँ भनेर झुट बोल्दिनँ, मलाई घृणा गर भनेर झुट बोल्दिनँ, उनीहरूले घृणा गर्दै जाओस् होइन, मैले जति हालेको छु त्यति मात्रै भन्छु। तर 8 वर्षसम्म मैले 25 देखि 26 हजार थोरै बनेको होइन, नत्र भने 27-28 हजारसम्म हालेको छु मैले। त्यो पैसा 8 वर्षसम्मको हिसाब गरेर मलाई दिउन् होइन। म गतिलो भएन, मैले त्यहाँको विश्वासी बिगारेँ भने मेरो पैसा किन राख्नुहुन्छ उहाँहरूले?
पक्कै पनि यो भिडियोलाई हेर्दै गर्दाखेरि उहाँ एकदमै ठुलो पीडामा परेको हामी पाउँदछौँ, देख्दछौँ। अनि त्यसपछि त्यो भिडियो सार्वजनिक भइसकेपछि के भयो उहाँले त्यो कुरा बताउनु भएन, तर उहाँले यो कुरा बताउनु भयो कि उहाँले भनेको जस्तो र उहाँले सोचेको जस्तो न्याय पाउनु भएको कुरालाई उहाँले बताउनु भएको छ। अब हामी यो दोस्रो भिडियोलाई हेर्नेछौँ।
चाहिँ के भन्छु भने चर्च त्यस्तो फेक छैन, एकदमै सत्य र साँचो छ। तर चर्च चलाउँछु भन्ने व्यक्ति मात्रै कोही त्यस्तो पर्दो रहेछन्। मैले पनि यो 15-16 वर्षको समय अवधिमा भेटाएको होइन, कुनै एउटा व्यक्ति हो चर्चलाई लिएर चाहिँ चर्चको मान्छे यस्तो उस्तो पीडित बनाउने रहेछ, न्याय नदिने रहेछ होइन, गरिबलाई लुटेछ भनेर नभनिदिनु होला। किनभने म कुनै व्यक्तिबाट म पीडामा परेको थिएँ र यो मेरो लागि चाहिँ म चाहिँ के भन्छु भने प्रभु येशू ख्रीष्ट पनि हाम्रो उद्धारको लागि स्वर्ग त्यागेर संसारमा आउँदाखेरि मान्छेकै रूपमा आउनुभएको थियो क्या।
अहिले उहाँको छोरी पनि फर्केको छ र उहाँको खुसीहरू सबै फर्केको छ।
हजुर
एउटा भिडियोको कारणले उहाँको खुसीहरू सबै फर्केको छ।
हजुर।
हामीलाई अरू।
पक्कै पनि यो भिडियोलाई हेर्दै गर्दाखेरि उहाँ धेरै खुसी देखिनु भएको छ, हैन? उहाँ धेरै खुसी देखिनु भएको छ। अनि उहाँले पाउनुपर्ने जुन किसिमको न्याय छ अनि त्यो किसिमको न्याय चाहिँ उहाँले पाउनु भएको भनेर उहाँले एकदमै खुलेर चाहिँ जो पत्रकार हुनुहुन्छ पवित्र लामा, उहाँको एकदमै प्रशंसा गर्नुभएको कुरा हामी पाउँदछौँ। अब यो भिडियोबाट हामीले सरसर्ती रूपमा हामीले के कुरालाई चाहिँ बुझ्न सक्छौँ, यहाँ कसको कमजोरी देख्छौँ भन्दाखेरि सबैभन्दा ठुलो कमजोरी चाहिँ मण्डलीका गुरु, मण्डलीका अगुवाजनहरूको हामी कमजोरी देख्छौँ। अब उहाँ जस्तो व्यक्ति जसले चाहिँ लेख्न पढ्न आउँदैन, उहाँ जस्तो व्यक्तिलाई अगुवाजनहरूले, पास्टरहरूले, मण्डलीका लिडरहरूले चाहिँ है दशम्सा भनेको के हो, भेटी भनेको के हो, अरूलाई सहायता गर्नु भनेको के हो, हैन? बाइबलले त्यो कुरालाई चाहिँ बाइबलले कसरी व्याख्या गर्छ त्यो कुराको लागि हामीले किन चाहिँ अरूलाई सपोर्ट सहायता गर्नुपर्छ, हामीले किन चाहिँ हामीले मण्डलीमा दशम्सा ल्याउनुपर्छ र त्यो ल्याइएको दशम्साहरू चाहिँ कुन कुन प्रयोजनको लागि चाहिँ त्यहाँनिर प्रयोग हुन्छ, युज हुन्छ, हैन? भेटीहरू किन उठाउँछन् मण्डलीले भन्ने जस्ता शिक्षाहरू आजको दिनमा साँच्चै नै बुझाउन जरुरी छ। कतिवटा हामी मण्डलीहरूमा देख्छौँ, हैन? कतिवटा मण्डलीहरूमा हामी देख्छौँ जति बेला नि विश्वासीलाई चाहिँ दशम्सा देऊ, हैन, दशम्सा दिनुपर्छ, भेटी दिनुपर्छ भनेर मात्रै सिकाइराखेको हुन्छन्, है।
धेरैवटा मण्डलीहरूमा आजको दिनमा हामी हेर्छौँ भने धेरैवटा मण्डलीहरूमा चाहिँ दशंश दिनुपर्छ, यो चाहिँ परमेश्वरको आज्ञा हो, हामीले दशंश दियौँ भने चाहिँ आशिष पाइन्छ हैन, दशंश हामी नदिँदाखेरि चाहिँ हामीले श्राप पाउँछौँ भनेर त्यो डरको साथमा चाहिँ मानिसहरूबाट भेटीहरू सङ्कलन गर्ने हैन, त्यसै गरिकन दशंशहरू दिन लगाउने जस्ता कार्यहरू चाहिँ तीव्र गतिमा अहिलेको समयमा बढिराखेको छ। अहिलेको समयमा त तपाईँको मानिसहरूले केसम्म पनि गरिराखेका छन् भने मसँग पार्टनरसिप हुनुहोस् हैन, मसँग पार्टनरसिप भएर चाहिँ तपाईँले प्रत्येक महिना चाहिँ यति पैसा मेरो लागि हैन छुटाउनुहोस्, म चाहिँ सेवकाई गर्दैछु हैन, तपाईँले चाहिँ मेरो यो संस्थालाई चाहिँ तपाईँले दिन सक्नुहुन्छ अनि हामी मिलेर चाहिँ परमेश्वरको महिमा गर्नेछौँ भनेर समेत मानिसहरूले मागिराखेको कुरा हामी देख्छौँ हैन। अनि कतिजनाले यस्तो पनि भनिराख्नु भएको हामी पाउँछौँ कि तपाईँले मलाई दिनुभयो भने चाहिँ हैन तपाईँ धेरै आशिषित हुन सक्नुहुन्छ भनेर पनि हामी भनिराखेका कुरा देख्छौँ। त्यसै गरिकन अब जसले अलिकति विशेष रूपमा अलिकति बढी हैन भेटीहरू दशंशहरू दिन्छन् उसको लागि चाहिँ विशेष किसिमको प्रार्थना गर्ने चलन पनि अहिलेको समयमा हाम्रो मण्डलीभित्र घुसिसकेको छ, त्यो कुरा पसिसकेको छ। आज तपाईँ र मेरो दायित्व भनेको के हो? तपाईँ र म जस्ता व्यक्तिहरूले चाहिँ जो आउँदै गरेको नयाँ व्यक्तिहरू जसलाई लेख्न पढ्न आउँदैन, दशंश के हो हैन, मैले चाहिँ दशंश भेटी किन दिनुपर्छ, के कारणले दिनुपर्छ भन्ने कुरा दिनुपर्छ भनेर चाहिँ हामीले सिकाउँछौँ। तर त्यो दिइसकेको दशंश चाहिँ कुन कुन कुरामा चाहिँ प्रयोग हुन्छ भन्ने कुरा नसिकाएको कारणले गर्दाखेरि, नबुझाएको कारणले गर्दाखेरि, र म त के भन्छु भने उनीहरू विश्वासीहरूको कमजोरी होइन, अगुवाहरूको कमजोरी चाहिँ के हो भन्दाखेरि चाहिँ साँचो रूपमा सुसमाचारलाई है, साँचो रूपमा प्रचारकहरूले सुसमाचारलाई प्रचार नगरेको कारणले गर्दाखेरि चाहिँ यो समस्या चाहिँ आजको दिनमा मण्डलीमा देखिराखेको हामी पाउँदछौँ। अब तपाईँले भन्नुहोला कि सुसमाचारसँग भेटीको के सम्बन्ध हुन्छ भनेर है। हामीले सुसमाचारलाई हामीले सुनाउँदै गर्दाखेरि पनि हामीले साँचो प्रभु येशू ख्रीष्टको विषयमा, साँचो प्रभु येशू ख्रीष्टले गर्ने हैन, तपाईँ र मलाई गर्नुभएको उद्धारको विषयमा जसरी येशू ख्रीष्ट आफूले आफूलाई रित्याइकन हैन, सिद्धिकन उहाँ आउनुभयो हाम्रो लागि हैन, सबै कुरा उहाँले समर्पण गर्नुभयो। तपाईँ र हामीले यसरी भन्नुपर्ने हो कि हामीले हाम्रो परमेश्वरलाई हामी प्रेम गर्छौँ भने त्यसरी नै तपाईँ र मैले पनि हैन, त्यसरी नै तपाईँ र मैले पनि जसरी हाम्रो परमेश्वरले आफूलाई सबै कुराहरू हैन हाम्रो निम्ति उहाँले सुम्पिदिनु भयो, हाम्रो लागि उहाँ मर्नलाई समेत उहाँ स्वर्गलाई छोडेर आउनुभयो। आज हाम्रो परमेश्वरले हामीलाई प्रेम गरेको कारणले गर्दाखेरि हाम्रो लागि जीवन दिनुभयो भने आज तपाईँ र मैले पनि हाम्रो परमेश्वरलाई प्रेम गर्छौँ भने, आज तपाईँ र मैले पनि परमेश्वरलाई आदर गर्छौँ भने, आज तपाईँ र मैले पनि परमेश्वरलाई माया गर्छौँ भने हामीले हैन परमेश्वरले हामीले जुन जीवन दिनुभएको छ, जुन कमाउने स्रोतहरू दिनुभएको छ, जुन स्थानहरू परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, त्यो ठाउँबाट हामीले परमेश्वरलाई कतिको आदर गर्छौँ। जस्तो उदाहरणको लागि मैले कुनै पनि व्यक्तिलाई मैले माया गर्छु भने मैले त्यो व्यक्तिको लागि मैले हैन विभिन्न उपहारहरू म किनेर दिने गर्छु हैन, रुपैयाँ पैसाहरूमा म सहायता गर्ने गर्दछु। किन भन्दाखेरि त्यो व्यक्तिलाई चाहिँ मैले माया गरेको हैन गरेको कारणले गर्दाखेरि। आज परमेश्वरले हाम्रो जीवनबाट के चाहनु भएको छ भन्दाखेरि उहाँले चाहिँ सारा हृदयले, सारा प्राण, सारा आत्माले हामीले प्रेम गर्नुपर्छ भनेर परमेश्वरको वचनले हामीलाई सिकाएको छ। अनि दोस्रोमा हामी के पाउँछौँ? आफूलाई जस्तै आफ्नो छिमेकीलाई, आफ्नो मण्डलीमा भएका व्यक्तिहरूलाई हैन, आफूलाई मात्रै होइन तिमीले अरूलाई पनि माया गर्नुपर्छ भनेर आज परमेश्वरको वचनले, बाइबलले हामीलाई सिकाएको कारणले गर्दा सर्वप्रथम त मैले कमाएको, मसँग भएको रुपैयाँ पैसा सबै कसको हो त? परमेश्वरको हो। आमेन, परमेश्वरको हो। मैले दिँदै गरेको भेटीबाट सुसमाचार सुनाउनेहरूलाई सहायता मिलेको होस्, मैले दिँदै गरेको दशंशबाट मण्डलीमा खरखाँचोमा परेकाहरूलाई त्यहाँनिर सहायता मिलेको होस् भन्ने हेतुले मैले दिनुपर्छ, हैन। मण्डली वृद्धि गर्नको लागि, मण्डलीमा चाहेको विभिन्न आवश्यकताका कुराहरू किन्नको लागि, हैन, त्यो दशंशहरू प्रयोग हुनुपर्छ भन्ने हेतुले मैले चाहिँ दिनुपर्छ। अनि यो कुरा सिकाउने जिम्मेवारी चाहिँ कसको भन्दा एउटा पास्टरको हो, एउटा अगुवा लिडरको हो। आज यो कुरा चाहिँ बुझाउन नसकेको कारणले गर्दाखेरि अनि हामीले अरूलाई सहायता किन गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि, किनभने परमेश्वरको वचनमा आज्ञा गरिएको छ कि तिमीले आफूलाई जस्तै, आफैलाई जस्तै तिमीले अरू तिम्रा छिमेकीहरूलाई पनि तिमीले त्यसरी नै माया गर्नु, प्रेम गर्नु भन्ने वाचन छ, हैन, परमेश्वरको आज्ञा छ। यस कारणले गर्दाखेरि चाहिँ आफ्नो छिमेकीमा पर्दै गरेको विभिन्न समस्याहरू, हैन, छिमेकी भन्दैमा नजिकै घर नजिकैको छिमेकी मात्रै छिमेकी होइन, हामी सबैजनालाई हामीले छिमेकीको रूपमा हामीले हेर्न सक्नुपर्छ। जहाँ जहाँ चाहिँ समस्यामा परेका छन् ती ठाउँहरूमा चाहिँ तपाईँ र म पुग्नुपर्छ, तपाईँ र मेरो प्रार्थना हुनुपर्छ, त्यहाँ ख्रीष्टको प्रेम झल्किनुपर्छ भन्ने कुरा आज मण्डलीका पास्टरहरूले आज विश्वासीहरूको बिचमा यो किसिमको वचनहरू ल्याउन जरुरी छ है। उहाँ दिदीलाई हामीले हेर्छौँ भने उहाँले वचन बुझ्नु भएको थियो, हैन, बुझ्नु भएको छ, तर पनि उहाँलाई त्यो मण्डलीले कतिवटा कुराहरू उहाँले उहाँको कुराहरू नबुझेको कारणले गर्दाखेरि, हैन, उहाँले अन्त्यमा आएर उहाँले अहिलेको जुन दोस्रो भिडियो रहेको छ उहाँले कति मजाको एउटा परमेश्वरको कुराहरू गर्नुभयो, तर उहाँ त्यो बाध्यता, उहाँ त्यो मिडियामा आउनुको बाध्यता चाहिँ कसले बनाएको भन्ने देखिन्छ भन्दाखेरि एउटा मण्डलीका कुनै पनि व्यक्ति, हैन, म भन्दिनँ कि पास्टरले अथवा म भन्दिनँ कि त्यहाँको अगुवाले, तर त्यहाँ केही न केही बाध्यता परेको कारणले गर्दाखेरि उहाँ मिडियासम्म आउनु परेको थियो। र परमप्रभु परमेश्वरलाई प्रशंसा होस्, यहाँ कुनै पनि किसिमको, हैन, मण्डलीका अगुवाजनहरूले आरोप पनि हामी लगाउने छैनौँ। र उहाँ दिदी जो हुनुहुन्छ, हैन, उहाँले पनि अब जानी नजानिकन दिनुभयो, सकि नसकिकन दिनुभयो। अब पछि उहाँहरूको सबै कुराहरू मिलेको छ, ठुलो एउटा त्यहाँनिर चाहिँ झगडा भएको छैन, लडाइँ भएको छैन। एक आपसमा मिल्नु नै एकदमै असल र महान कार्य हो, हैन। जो मिडियाले त्यहाँनिर सहायता गर्नुभएको छ, मिडियालाई पनि म धन्यवाद दिन चाहन्छु। समग्रमा हेर्दै गर्दाखेरि हामीले यो कुरा जान्न सक्छौँ कि तपाईँ र मैले चाहिँ आज मण्डलीमा दशंश र भेटी र विशेष सहायताहरूको विषयमा हामीले मण्डलीमा देऊ भन्ने मात्रै होइन, तर किन दिनुपर्छ, के कारणले दिनुपर्छ र त्यो दिएको भेटी दशंशहरू चाहिँ के कुरामा प्रयोग हुन्छ भन्ने कुरा आज तपाईँ र मैले सिकाउनु जरुरी छ। प्रभुले सबैजनालाई आशिष दिनुभएको होस्। यदि तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ, यदि तपाईँले परमेश्वरलाई आदर गर्नुहुन्छ भने परमेश्वरले तपाईँको जीवनमा दिनुभएको, हैन, रुपैयाँ पैसा धन सम्पत्ति, हैन, त्यसको दशंश 10% तपाईँले परमेश्वरमा राख्नुहोस् है। म त भन्छु 10% मात्रै होइन, तर तपाईँले इच्छाएको भन्दा त्योभन्दा पनि बढी मात्रामा तपाईँले दिन सक्नुहुन्छ। कतिपय अवस्थामा तपाईँले त्योभन्दा घटी पनि दिन सक्नुहुन्छ, तर साँचो हृदयले तपाईँले मैले दिनुपर्छ है। साँचो हृदयले उहाँलाई आदर गर्नुपर्छ, साँचो हृदयले उहाँलाई तपाईँ र मैले दिनुपर्छ। हुन्छ, प्रभुले तपाईँ हामी सम्पूर्णजनालाई आशिष दिनुभएको होस्। र।